आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार, म सङ्गीता काफ्ले। यो कार्यक्रम जर्सी ओभरसिज एडको सहयोगमा सप्रोस नेपाल, नेपाल अपाङ्ग महिला सङ्घ खेती र सिबिएम ग्लोबलको संयुक्त साझेदारीमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्र र डिसेबिलिटी मिडिया सेन्टरको संयुक्त प्रस्तुति कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको हक, हित एवं अधिकारलाई सुनिश्चित गर्नको लागि नेपाल टेलिभिजनमा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भइरहेका छौँ। आजको कार्यक्रममा हामीले एउटा विशेष अन्तर्वार्तात्मक सामग्री लिएर आएका छौँ। आउनुहोस्, सुरु गरौँ आजको हाम्रो कार्यक्रम। आजको कार्यक्रममा हामीले सिबिएम ग्लोबलका वित्तीय समावेशीकरण विज्ञ विश्व श्रेष्ठसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ।
आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा सिबिएम ग्लोबल वित्तीय समावेशी विज्ञ विश्व श्रेष्ठज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। विश्व सर, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you sir.
आराम हुनुहुन्छ?
म एकदमै ठिक छु।
ए होइन, यो हामी यो प्रोग्राम चाहिँ यसो हेऱ्यौँ होइन, यो प्रोग्राम गर्न पाए, सुटी गर्न पाए कि नेपाल टेलिभिजन हेरिरहेका दर्शकलाई चाहिँ थाहा पाउन पाए होइन, अथवा सुसूचित गर्न पाए कस्तो राम्रो हुन्थ्यो होला भन्ने कुरा गरिरहेको थियौँ। बाई the way यहाँ आउँछु भनेर खबर पायौँ है, त्यसले गर्दाखेरि यहाँ आउँदै हुनुहुन्छ भन्ने खबर सुन्दा हामीलाई एकदमै रमाइलो लाग्यो। खास गरी यो फाइदा परियोजना चाहिँ नि ले के के काम गरिरहनु भएको छ हो, यो कार्यक्रम चाहिँ नि कुन ठाउँमा छ र के के कुराहरू चाहिँ यहाँले उठाउन खोज्नुभयो यो फाइदा परियोजनामा, अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला त यो कार्यक्रम सम्बन्धी र हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन सम्बन्धी गर्न खोजेको कुरालाई तपाईँहरूले उजागर गर्नलाई बोलाइदिनु भयो, त्यसको लागि म एकदम धेरै आभारी छु। हामी यो फाइदा परियोजना चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अहिलेसम्म पनि यसो हेर्दै गर्दाखेरि विभिन्न अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जीविकोपार्जन कसरी गर्ने भन्ने कुराहरू सोच्दै गर्दाखेरि जसले पनि एकदम सीमित मात्र अवसरहरू पाएको जस्तो देखिरहेछौँ। र हामी नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई कृषिसँग जोड्दै र यो कृषिसँग सम्बन्धित नै जीविकोपार्जनका कार्यक्रमहरू अगाडि बढाउँदै चाहिँ हामीले चाहिँ उहाँहरूलाई अझ सक्षम बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ, जसमा चाहिँ हामी कृषिसँग मात्र नभएर कृषिबाट आय आर्जन गरिसकेपछि त्यसको चाहिँ वित्तीय व्यवस्थापन पनि हामी कसरी राम्रो तरिकाले गर्न सक्छौँ त, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विभिन्न किसिमको बैंक तथा वित्तीय संस्थाहरूमा पनि कसरी जोड्न सक्छौँ भनेर यो कार्यक्रम चाहिँ हामीले अगाडि सारेका छौँ।
मैले यसमा विशेष सरलाई अलिकति सोधेँ, जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई नै जलवायु अनुकूल कृषि आत्मनिर्भरताको पनि विशेष उठान गर्न खोजेको चाहिँ मैले यहाँहरूको कार्यक्रममा कता कता भेटाएँ है। यो चाहिँ खास गरेर किन यसरी यसमा चाहिँ तपाईँले काम गर्न खोज्नुभयो, यसैलाई किन जोड दिनुभयो भन्ने पनि अलिकति छलफल गरौँ न।
सबैभन्दा मुख्य कुरा त जलवायु जुन असर छ, जलवायु परिवर्तनको जुन असर छ, त्यसले चाहिँ सबैभन्दा धेरै कृषि क्षेत्रलाई पारेको तपाईँ हामी सबैलाई थाहा नै छ। कृषि क्षेत्रलाई पार्दै गर्दाखेरि त्यसमाथि पनि अलिकति चाहिँ पिछडिएको वर्ग, अलिकति सीमान्तकृत वर्गको व्यक्तिहरूलाई चाहिँ यसले अझ बढी असर गर्छ। र सीमान्तकृत वर्गभित्र पनि अपाङ्गता भएको वर्ग जससँग चाहिँ खेतीयोग्य जमिन कम होला, जसले चाहिँ अलि राम्रोसँग आफ्नो उत्पादन क्षमता अथवा आफ्नो कामहरू गर्न सक्ने अवस्थामा कमजोरी होला, त्यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ हामीले जलवायुमा फोकस भएर यदि काम गर्यौँ भने थोरै मेहनत, थोरै सिप र थोरै जग्गामा पनि अझ उच्च स्तरीय तरिकाले चाहिँ कृषिमा चाहिँ हामी इङ्गेज हुन सक्छौँ। जस्तै गरी चाहिँ अब यस्तै क्लाइमेट स्मार्ट एग्रिकल्चरहरू जस्तै थोपा सिँचाइदेखि लिएर, त्यस्तै गरी हाम्रो टनेल खेतीदेखि लिएर, त्यस्तै गरी विभिन्न चाहिँ विपद परेको बेलामा पनि उब्जन सक्ने बिउहरूको समावेशीकरणदेखि लिएर यस्ता यस्तै काममा चाहिँ हामी जोड्न सकिने भएर अपाङ्गता भएका व्यक्तिहरूलाई कृषिसँग जोड्दै जोड्दै चाहिँ कसरी उहाँहरूको जीवनस्तर उकास्न सकिन्छ भनेर हामीले जलवायु परिवर्तन मैत्री कृषि कार्यक्रम चाहिँ हामीले इन्ट्रोड्युस गरेको हो। र यो कार्यक्रम चाहिँ चितवनका सातैवटा पालिकाहरूमा चाहिँ हामीले सञ्चालन गर्दैछौँ, जसमा चाहिँ हामीले झन्डै झन्डै 15,000 अपाङ्गता भएका व्यक्तिहरू, त्यस्तै गरी 83,000 अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि हामी वित्तीय रूपमा साक्षर बनाउँदै अपाङ्गता भएका व्यक्तिहरूसँग भएका जति पनि बाधाहरू छन्, जति पनि ब्यारियर्सहरू छन्, अवरोधहरू छन्, त्यो अवरोधहरूलाई चिर्दै चिर्दै चाहिँ ल हामीले चाहिँ वित्तीय रूपमा साक्षर र आफै प्रोडक्टिभ रूपमा चाहिँ काम गर्न सक्षम बनाउने तरिकाले चाहिँ हामीले यो परियोजना चाहिँ अगाडि सारिरहेका छौँ।
जस्तो यो वित्तीय स्वायत्तता सँगसँगै यो गरिबीको दुष्चक्र छ नि, यसलाई चाहिँ नि हामीले चाहिँ नि पार गर्नको लागि पनि यो समावेशिता, यो वित्तीयहरूको पनि हामीले चाहिँ नि यो वित्तीय संस्थाहरू छ नि, ब्याङ्क भनौँ, सहकारी भनौँ, यी कुराहरूमा पनि हामीले समावेशिताको कुराहरू पनि उठाउनु पर्ने अवस्था देखिरहेका थियौँ। यो परियोजनाले पनि कतै त्यो दुष्चक्रहरूलाई चिर्नको लागि पनि केही काम गर्न खोजेको हो?
एकदम, एकदम, एकदम। सबैभन्दा पहिला चाहिँ एउटा व्यक्ति राम्रोसँग आफ्नो खुट्टामा उभिनको लागि के चाहिन्छ भने उहाँहरूसँग उद्यमशीलता चाहिन्छ, पैसा कमाउने ठाउँ चाहिन्छ, उहाँहरूले आफै चाहिँ लागेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुपर्छ, जसका लागि अघि भनेको जस्तो कृषि एउटा मुख्य कारण, मुख्य चाहिँ एउटा आउटकम हो।
Exactly, exactly.
त्यति मात्र नभएर अब कृषि गरेर त बिस्तारै बिस्तारै आय आर्जन गर्न थाल्नुहुन्छ। आय आर्जन गरिसकेपछिको त्यसपछिको व्यवस्थापन के त भन्दै गर्दाखेरि ब्याङ्क र वित्तीय संस्थाहरूमा राम्रोसँग आर्जित गरेका रकमहरू, आर्जित गरेको पैसाहरू चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने, त्यसमा सेभिङ गर्ने, चाहिएको खण्डमा लोन लिने, चाहिएको खण्डमा चाहिँ आफूले चाहिँ अन्य अन्य ठाउँमा कहाँ कहाँ लगानी गर्न सकिन्छ भनेर लगानीका अवसरहरू हेर्ने, यस्ता यस्ता किसिमको लागि चाहिँ हाम्रो ब्याङ्क र वित्तीय संस्थालाई चाहिँ बिस्तारै जोड्दै ल्याउनुपर्छ भन्ने हिसाबमा हामीले यो परियोजना अगाडि सारेको हो। तर विडम्बना कस्तो छ भने नेपाल राष्ट्र ब्याङ्कले बनाएका नीतिहरू छन्, नीतिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई मैत्री तरिकाले चाहिँ सेवाहरू प्रवाह गर्नुपर्छ भनी चाहिँ आएको छ। तर हालसम्म पनि विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ अवरोधहरू जस्ताका तस्तै छन्। जस्तै विभिन्न अपाङ्गता भएका व्यक्तिका संस्थाहरूले शिक्षामा काम गरिराख्नु भएको छ, स्वास्थ्यमा काम गरिराख्नु भएको छ, रोजगारीमा काम गरिराख्नु भएको छ। तर जबसम्म वित्तीय रूपमा उहाँहरू साक्षर हुन्न, जबसम्म वित्तीय रूपमा चाहिँ समावेश हुनुहुन्न, तबसम्म चाहिँ आफ्नो जीविकोपार्जन अझ सहज तरिकाले अगाडि बढाउन सकिन्न। सो हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न तह र तब्कामा वित्तीय समावेशीकरणमा कसरी समावेश गर्न सकिन्छ, के के अवरोधहरू छन्, त्यो अवरोधहरूलाई हटाउँदै हामीले डिमान्ड र सप्लाई दुवै साइडमा काम गर्ने चाहिँ सोचिरहेछौँ। जस्तै कस्तो भने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले सेभिङ किन गर्नुपर्छ, हामीले पैसा सेभ गर्यो भने के हुन्छ, सेभ गरेको पैसालाई लगानी गर्ने पाटोहरू, त्यस्तै गरी लगानी सँगसँगै चाहिँ कर्जा किन लिने, हामीले लिएको कर्जाको पैसा चाहिँ रिटर्न कति समयमा दिनुपर्छ भन्ने सम्बन्धी ज्ञान पनि एकदमै कम मात्र अपाङ्गता भएको साथीहरूलाई भएको र अहिलेसम्म यसो हेर्दै गर्दाखेरि वित्तीय रूपमा साक्षरता कार्यक्रमहरू एकदम न्यून मात्र अपाङ्गता भएका व्यक्तिहरू लक्षित भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अपाङ्गता भएका व्यक्तिहरूलाई वित्तीय साक्षरतातिर चाहिँ बिस्तारै बिस्तारै प्रोत्साहन गर्दै जाने र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यसको बारेमा बुझाउँदै लाने हो भने साइड बाई साइड चाहिँ ब्याङ्क र वित्तीय संस्था र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले पनि कस्तो किसिमको कार्यक्रमहरू, कस्तो कस्तो किसिमको सेवाहरू, कस्तो किसिमको सूचनाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई दियो भने उहाँहरूले सही तरिकाले चाहिँ यो सेवा र सुविधामा चाहिँ पहुँच पुग्न सक्छ भन्ने हिसाबमा हामी ब्याङ्क र वित्तीय संस्थाहरूसँग पनि हामी काम गर्न खोज्दैछौँ, जसको कारणले गर्दाखेरि चाहिँ कमाएको पैसाहरू राम्रोसँग युज गर्दै, कमाएको धनहरूलाई राम्रोसँग लगानी गर्दै र आफूसँग भएको सम्पत्ति, आफूसँग भएको पैसालाई चाहिँ अझ राम्रो तरिकाले प्रोडक्टिभ रूपमा दिन दुई गुणा रात चौगुना भने जस्तै त्यसलाई बढाउनको लागि कसरी लगानीका वातावरणहरू सृजना गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी एकदम लागि परेका छौँ।
जस्तो हामीले यसरी काम गर्दै गर्दा चितवन जिल्लामा यसरी राम्रो काम गर्नुभएको रहेछ सातवटै पालिकामा, होइन? यो कार्यक्रम गर्दै गर्दाखेरि महिला सहभागिता, होइन, सँगसँगै सूचना, के अरे, अपाङ्गता मैत्री एवं पहुँचयुक्त प्रविधि अथवा भनौँ सूचना र सञ्चारको अधिकार, यी क्षेत्रमा पनि समेट्न खोजेको जस्तो भेट्छौँ हामीले। हजुरहरूको यसो कार्यक्रममा हाम्रो साथीहरूसँग हामीले कहिलेकाहीँ कुरा गर्थ्यौँ कि हामी यसरी गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो उहाँहरूले, होइन? त्यो नेपाल टेलिभिजन हेरिरहेका दर्शकलाई हजुरले के बताइदिनु पर्यो भने यो क्षेत्रमा यो सहभागिताको सवालमा, सूचना प्रविधिको, सूचनाको अधिकारमा, होइन, पहुँचयुक्त प्रविधि, अपाङ्गता मैत्री, यी सवालमा कसरी कसरी काम गरिरहेछ, अलिक बताइदिनुहोस् न।
सबैभन्दा मुख्य त चाहिँ हामीले जहिले पनि काम गर्दै गर्दाखेरि चाहिँ अपाङ्गतामा जति जति पनि काम गऱ्यौँ, अपाङ्गता सँगसँगै चाहिँ अपाङ्गता भएका महिलाहरूमा काम गर्ने चाहिँ अलिक कम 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 भएको हामीले देखिरहेछौँ। हामीले चाहिँ बढीभन्दा बढी अपाङ्गता भएका महिलाहरू, युवाहरू र अपाङ्गताभित्र पनि जो चाहिँ अलि अल्पसङ्ख्यक रूपमा परेका व्यक्तिहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बढी फोकस गरेर कार्यक्रम गर्न थालेछौँ। र यो कार्यक्रममा चाहिँ मिनिमम पनि 50% अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरूको प्रतिनिधित्व चाहिँ सुनिश्चित भएकै हुनुपर्छ भनेर हामीले कार्यक्रम अगाडि सारिरहेका छौँ। र त्यसैको लागि चाहिँ हामीले अपाङ्गता भएका महिला लक्षित कार्यक्रमहरू, एग्रिकल्चरका कुराहरू, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सम्बन्धित गर्ने चाहिँ वकालतका कार्यक्रमहरू, त्यस्तै गरेर वित्तीय साक्षरताका कार्यक्रमहरूमा पनि हामी अपाङ्गता भएका महिलाहरूलाई चाहिँ एकदमै धेरै लक्षित गर्दैछौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा हजुरले उठाउनु भएको चाहिँ यो डिजिटल सूचना जुन प्रविधिहरूको प्रयोगको कुरा जुन हजुरले गर्नुभएको छ, हामीले यसो हेर्दै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूसँग काम गर्ने हो भने सबैभन्दा ठुलो समस्या भनेको चाहिँ पहुँचयुक्त सूचनाको अभाव चाहिँ हामीले भेटेका हुन्छौँ। ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले र विभिन्न वित्तीय संस्थाहरूले यस्तो महत्त्वपूर्ण सूचनाहरू चाहिँ प्रवाह गरिराख्नु भएको हुन्छ, जुन सूचना अपाङ्गता भएका व्यक्तिहरू समक्ष चाहिँ पुग्न सकिरहेको छैन, किनभने मैत्री रूपमा पुग्न सकिरहेको छैन। जस्तै दृष्टिविहीन व्यक्तिहरूका लागि ब्रेल लिपिमा होला, बहिरा व्यक्तिका लागि साङ्केतिक भाषामा होला, त्यसै गरी चाहिँ अब अलि सिकाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि सरल भाषामा होला। जति पनि सूचनाहरू छ नि ब्याङ्क र वित्तीय संस्थाहरूबाट आउने, जस्तै ऋण किन लिने, ऋण लिएपछि तपाईँले तिर्ने कुराहरू, त्यस्तै गरेर विभिन्न यस्ता सूचनाहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले मैत्री रूपमा नपाउनु भएको अवस्था अहिलेसम्म जाहेर छ। राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामीले मैत्री सूचना प्रवाह गर्नुपर्छ भनेर भनिराख्दाखेरि अहिलेसम्म हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनको आधारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि लक्षित सूचना चाहिँ प्रवाह गरिएको भेटिएको छ। र कृषिसँग यसलाई जोडेर हेर्दै गर्दाखेरि चाहिँ समस्या के छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई कृषिको सुरुवातदेखि नै मल कहाँ लिने, बिउ कहाँ लिने, कसरी लिने भन्ने कुराको सूचना छैन। त्यस्तै गरी कुनै पनि आफ्नो गरेको खेतीहरूमा चाहिँ अब कुनै कीटनाशक अब उहरू पर्यो भने अथवा चाहिँ केही कुराको समस्या पर्यो भने त्यसको लागि चाहिँ समाधान कहाँ खोज्ने। त्यस्तै गरेर चाहिँ उत्पादन त गर्यो, दुःख गरिया हुन्छ, उत्पादन गरिया हुन्छ, कृषिको उत्पादनहरू भइसकेपछि त्यसको बजार व्यवस्थापन पनि कसरी गर्ने भन्ने सम्मको सूचना छैन। त्यसका लागि चाहिँ हामीले अहिले खेती एप्लिकेसन भन्ने एउटा चाहिँ कृषिसँग सम्बन्धित एउटा चाहिँ एप्लिकेसन छ, जसलाई चाहिँ हामीले अपाङ्गता मैत्री बनाइसकेका छौँ। अब चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले सिधै काहीँ पनि नगइकन त्यही कृषि, त्यही खेती एप्लिकेसन युज गरेर चाहिँ उहाँहरूलाई चाहिने सूचना, चाहे त्यो सुरुवात गर्दाखेरि होस्, चाहे त्यो टेक्निकल अब जस्तै मलहरू कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा होस्, बजार व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा होस्, त्यस्ता त्यस्तै कुरालाई चाहिँ हामी टेक्नोलोजीसँग जोड्दै जोड्दै आइरहेका छौँ। भने यसको सँगसँगै अर्को एउटा पनि हामी के कुरा जोड्दैछौँ वित्तीय समावेशीकरणमा र डिजिटल एक्सेसिबिलिटीमा के पनि जोड्दैछौँ भने जति पनि ब्याङ्क र वित्तीय संस्थाहरूले बनाएका एप्लिकेसन्सहरू छन्, वेबसाइट्सहरू छन्, तिनीहरूलाई पनि अब मैत्री चाहिँ बनाउनुपर्छ। अपाङ्गता भएको व्यक्तिहरूले जबसम्म चाहिँ मैत्री सूचना पाउनुहुन्न तबसम्म चाहिँ उहाँहरू आफैले चाहिँ मैत्री भन्ने बित्तिकै अन्य व्यक्तिले पाउँदै गरेको सूचना चाहिँ उहाँहरूले पनि पाउनु पर्यो। उहाँहरूलाई फरक केही दिनु भन्ने खोजिएको कुरा होइन, तर अन्य व्यक्तिले पाउने सूचना पनि उहाँहरूले मैत्री तरिकाले र बुझ्ने भाषामा चाहिँ पाउनु पर्यो भन्ने हिसाबमा चाहिँ हामी एक्सेसिबिलिटी अडिटिङको पाटोहरू र डिजिटल अडिटिङको पाटोहरू पनि हामीले अगाडि यो कार्यक्रममा
राम्रो गर्नुभएको रहेछ। किन भन्दाखेरि सुन्नु न, अब अहिले केवाइसी भर्न गयो दृष्टिविहीन साथीहरूको लागि चाहिँ नि त्यो अनलाइन सिस्टममा के छ, अथवा त्यो त अब ल केवाइसी अनलाइन सिस्टममा आयो होला, यदि सहकारीहरूमा के छ, यो त अब त्यो ई सेवाले त गरेको छ नि अहिले, यसो हेर्नु त ई सेवामा कस्तो तरिकाको चाहिँ नि छ। यो प्रविधि चाहिँ सबै मैत्री चाहिँ बनाउन लागि चाहिँ लाग्नै पर्छ, एकदम राम्रो गरिरहनु भएको छ। यति भन्दा भन्दै यो परियोजनामा खास गरेर लाभान्वित अघि तपाईँले भन्नुभयो अपाङ्गता नभएका पनि अपाङ्गता भएका पनि कुरा आयो होइन। अब हामीसँग अपाङ्गता भएका भन्दा कहिलेकाहीँ के बुझिदिन्छौँ भने नि यो शारीरिक दृष्टिविहीन भएर यसो यसो देखिन्छ नि, देखिने अपाङ्गताको झ्याट अलिकति देखिन्छ, तर नदेखे नि हुन्छ नि होइन। इन्भिजिबल डिसेबिलिटीहरूको सवालमा त हामी हेर्नुहोस् त अब झट्ट देखिँदैन। ती अपाङ्गताहरू अथवा सबै प्रकारको अपाङ्गतालाई समेट्ने गरी यहाँको कार्यक्रम फाइदा परियोजनाले कसरी अगाडि बढेको छ?
सबैभन्दा पहिला चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिसँग काम गर्ने भन्ने बित्तिकै चाहिँ हजुरले हामीले के बुझ्नुपर्छ भन्छौँ भने अपाङ्गता भएको व्यक्ति बित्तिकै केही सीमित देखिने अपाङ्गता मात्र होइन। अपाङ्गताको विविधता एकदम धेरै छ। नेपालमा मात्र 10 प्रकारको अपाङ्गता भएका व्यक्ति छ। हजुरले भन्नुभयो जस्तै हामी चाहिँ दृष्टिविहीन होइन, त्यस्तै गरी शारीरिक अपाङ्गता भएका र अन्य बहिरा अपाङ्गता भएका व्यक्तिहरूसँग त हामी डाइरेक्टली काम त गरि नै रहेछौँ भने जो व्यक्तिहरूको अपाङ्गता देखिँदैन, जस्तै अटिजम होला, जस्तै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू होला, डेफहरू होला, डेफ ब्लाइन्डहरू होला, यस्ता व्यक्तिहरूसँग चाहिँ हामीले काम गर्न, मनोसामाजिक अपाङ्गता होला, यस्ता व्यक्तिहरूसँग चाहिँ काम गर्नको लागि चाहिँ यदि डाइरेक्टली काम गर्न सकिन्छ कि सकिँदैन, यथाशक्य हामी चाहिँ यस्ता किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वत फिल्डमै लगेर कसरी काम गर्न सकिन्छ उहाँहरूसँगै भनेर एकदम धेरै फोकस गर्दैछौँ। अर्को एउटा कुरा भनेको चाहिँ कृषिमा एकजनाले मात्र गरेर नहुने भएको कारणले गर्दाखेरि उहाँहरूको परिवारको सदस्यहरूलाई पनि इङ्गेज पो गराउन सकिन्छ कि अपाङ्गता भएका व्यक्तिहरूले जति सकिन्छ, जस्तै उहाँहरूले चाहिँ इफ बिरुवा मात्र रोप्न सक्नुहुन्छ भने त्यो काम चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई गराएर त्योभन्दा साइड बाई साइड त्यसलाई सपोर्टिङ रोलहरूमा चाहिँ परिवारका सदस्यहरूलाई पनि हामी तालिममा समावेश गरिरहेका छौँ। किनभने परिवारका सदस्यहरू समावेश भइसकेपछि सबै मिलेर नै हामीले यो कृषिलाई उत्थान गर्ने हो। र तपाईँले भन्दै गरिसकेपछि चाहिँ अर्को एउटा हामीले के पनि अवधारणा लगाइरहेका छौँ भने एउटै साइज चाहिँ सबैलाई फिट हुन्न। सबै किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई एउटै किसिमको तालिम दिइयो भने चाहिँ उनीहरूले गर्न सक्छन्। जस्तै कृषिकै हामीले यसो हेऱ्यौँ, क्लाइमेट स्मार्ट एग्रिकल्चर चाहिँ को कुरा गरिरहेको थियौँ हामीले अघि होइन, टनेल खेती ल गर्नुपर्छ भनेर हामीले त गऱ्यौँ, तर सबै व्यक्तिले टनेल खेती गर्न सक्दैनन् भने के गर्ने त भन्दाखेरि यस्तो किसिमको अपाङ्गता भएको साथीहरूलाई घर नजिकैको करेसा बारीमा कस्तो किसिमको खेती गराउन सकिन्छ होला होइन। व्हिलचेयर जान सक्ने ठाउँ छैन, व्हिलचेयर जान सक्ने ठाउँ छैन भने घर नजिकै व्हिलचेयर जान सक्ने मैत्री वातावरण हामीले कसरी बनाउन सक्छौँ होला भन्ने किसिमले यो परियोजनाले पनि सोचिरहेछ भने स्थानीय तहका जति पनि सरकारहरू छन्, स्थानीय तहका सरकारहरूसँग पनि मिलेर यही किसिमको विभिन्न किसिमको अपाङ्गताको विविधता अनुसारको चाहिँ उहाँहरूलाई कस्तो किसिमको सेवा, कस्तो किसिमको चाहिँ तालिम दिएर सहज हुन्छ भन्ने हिसाबमा चाहिँ हामी कार्यक्रमहरूलाई अगाडि सार्दैछौँ। र अलि बढी फोकस गर्दाखेरि सकेसम्म अपाङ्गता भएका व्यक्ति आफै, सकिएन भने अपाङ्गता भएका व्यक्ति सँगसँगै चाहिँ परिवारको सदस्यलाई पनि हामीले यो तालिमहरूमा चाहिँ इङ्गेज गराइरहेछौँ र ओभरअल चाहिँ होलिस्टिक डेभलपमेन्टको पाटो चाहिँ हामीले हेरिरहेका छौँ।
कस्तो राम्रो। तपाईँको कुरा सुन्दाखेरि यस्तो लागिरहेको छ कि म अरू अरू पनि मलाई केही कुरा जिज्ञासा लागिरहेको छ, कुरा सोधिराखौँ जस्तो लागिरहेको छ। यद्यपि प्राविधिक साथीले हाम्रो समयको लागि पनि जनाउदिन खोजिसक्नु भएको छ। यति भन्दा भन्दै मैले एउटा कुरा सोध्न खोजेँ, हजुरलाई अप्ठ्यारो पर्दैन भने हामी चितवनको सातवटै पालिकामा पुग्यौँ भन्नुभयो, त्यो पालिकाको नामहरू पनि सुन्न मन लाग्यो मलाई। ती साथीहरूले पनि त्यो पालिका कुन कुन हुँदो रहेछ, हामी पनि त्यहाँ गएर बुझ्छौँ, भेट्छौँ, सिक्छौँ भन्ने कुराहरू पनि छ। सँगसँगै यहाँसँगको साझेदारीहरू कस्तो कस्तो साझेदारीहरूमा काम गर्नुभएको छ, को को हुनुहुन्छ होइन, उहाँहरूको भूमिका के छ, के छ, यो प्रश्न मैले राख्नलाई सुहाउँछ, ठिक छ?
एकदम मजाले मजाले। हामीले यो परियोजना सञ्चालन गर्नको लागि चितवनको सबै सबै पालिकाहरू, जस्तै तपाईँ भरतपुर महानगरपालिका भइहाल्यो, त्यसपछि अलि उता गइसकेपछि चाहिँ तपाईँको राप्तीमा भयो, त्यसपछि अलि अगाडि गयो खैरेनी भयो, त्यसपछि कालिका भयो, त्यसपछि माडी भयो। त्यस्तै गरी चाहिँ हामीले माथि इच्छा कामनाको भेगसम्म सबैलाई चाहिँ हामीले उ गर्न खोजेका छौँ। जसमध्ये चाहिँ तपाईँको इच्छा कामना र माडी चाहिँ अझै अझै पछाडि परेको ठाउँहरू छ, त्यसमा पनि हामी विशेष फोकस कार्यक्रमहरू गर्दैछौँ। र यो कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ एउटै मात्र संस्थासँग मिलेर हामी अगाडि बढ्न सक्दैनौँ। हामीलाई चाहिँ टेक्निकल र फाइनेन्सियल सपोर्ट, वित्तीय सहयोग चाहिँ हामीले जर्जी ओभरसिज एडले चाहिँ हामीलाई गर्नुभएको छ भने हामी सिबिएम आफैले चाहिँ टेक्निकल सहायता चाहिँ गर्दैछौँ। र यसमा चाहिँ कृषिसँग सम्बन्धित कार्यको लागि चाहिँ हामी सप्रोस भन्ने संस्थासँग जोडिएका छौँ। त्यस्तै गरी यो कृषिमा पनि अपाङ्गता समावेशीकरण चाहिँ कसरी हेरिन्छ त, कसरी हेर्नुपर्छ भनेर हामी नेपाल अपाङ्ग महिला सङ्घसँग जोडिएका छौँ। नेपाल अपाङ्ग महिला सङ्घ हामीसँगै हुनुहुन्छ र सँगसँगै चाहिँ कृषिसँग सम्बन्धित प्रविधि पनि हामीलाई चाहिन्छ भनेर खेती एप्लिकेसन भन्ने एउटा एप्लिकेसन छ, जुन डिबी एक्सेलस भन्ने संस्थाबाट उ गरेको, खेती भन्ने संस्थासँग पनि हामी जोडिएका छौँ। यसरी हामी पाँचवटा विभिन्न संस्थाहरू मिलेर चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ राम्रोसँग कृषिमा जोड्न सकिन्छ, कृषि सँगसँगै वित्तीय व्यवस्थापनमा जोड्न सकिन्छ भन्ने पाटोमा चाहिँ हामी काम गर्दैछौँ।
कस्तो राम्रो। यति भन्दा भन्दै मैले विश्व सरलाई आउनुहुन्छ भनी सुनेपछि धेरै खुसी भएँ। मैले केही साथीहरूसँग पनि गफ भएको थियो।
अनि सँगसँगै अब मैले के कुरा सोधेँ, विश्व सरलाई मैले के कुराहरू सोधेँ हामी परियोजनाको बारेमा होइन, ती नेपाल टेलिभिजन हेरेका दर्शकले पनि धेरै कुरा थाहा पाउनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
फेरि पनि बोलाउँछौँ, फेरि पनि आइदिनु होला।
हजुर।
यति गर्दा गर्दै पनि यहाँ मैले के कुरा सोध्न बिर्सेँ, जुन कुरा तपाईँले आज जगदीशजीले मलाई यो कुरा सोध्नु भएन भने म केही कुरा त राख्छु आज भन्ने कुरा केही छ भने अलिकति राखिदिनु होला।
हजुर। एउटा सबैभन्दा मुख्य कुरा हामीले अर्को पनि गरेको के हो भन्नुहुन्छ भने नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको वित्तीय समावेशीकरण सम्बन्धी अवस्था कस्तो छ त भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि एभिडेन्सहरू छैन। त्यसको कारणले चाहिँ हामीले एउटा चाहिँ स्टडी गरेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूको वित्तीय समावेशीकरणको अवस्था के छ, नेपाल राष्ट्र ब्याङ्कले बनाएका चाहिँ पोलिसीहरू कस्तो कस्तो छ भन्ने चाहिँ हामीले एउटा स्टडी गरेका छौँ, जसले चाहिँ हामीलाई एउटा आधार के दिएको छ भने साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरूको वित्तीय समावेशीकरणमा धेरै बाधा र अवरोधहरू छन्। कतिपय अवरोधहरू चाहिँ भौतिक रूपमा छन्, कतिपय चाहिँ सञ्चारजन्य छन् भने कतिपय अवरोधहरू चाहिँ अपाङ्गता भएका व्यक्तिप्रति गरिने व्यवहारहरूले छन्। एउटै ब्याङ्कको एउटा शाखामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले मजाले खाता खोलेर आफ्नो कामहरू सञ्चालन गरिराख्नु भएको देखिन्छ भने त्यही ब्याङ्कको अर्को खाता अर्को चाहिँ शाखामा गइयो भने अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ तपाईँ खाता खोल्न पाउनुहुन्न भनिएको छ है।
कस्तो दुःखद
यो स्टडीले चाहिँ एउटा हामीलाई आधार बनाइदिएको छ र यसैको आधारमा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कसँग समय समयमा के भनिरहेछौँ भने अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि एउटा फोकस रूपमा चाहिँ पोलिसी बन्न पर्छ, एउटा पाटो त्यो भयो। र त्यसको सँगसँगै भनिराख्दाखेरि हामीले चाहिँ एउटा अध्ययन त गऱ्यौँ, तर अध्ययन मात्र गरेर नपुग्ने भएर हामीले एउटा चाहिँ टुलकिट बनाइरहेका छौँ, जसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई वित्तीय समावेशीकरण र कृषिमा चाहिँ कसरी जोड्न सकिन्छ विभिन्न संस्थाहरूले भनेर हामीले एउटा चाहिँ डकुमेन्ट बनाउँदैछौँ। डकुमेन्टले चाहिँ एउटा कसरी समावेश गर्ने भन्ने तपाईँलाई मार्गदर्शन दिन्छ भने अर्को एउटा चाहिँ हामी यदि मैत्री बन्ने हो भने एउटा चेकलिस्ट बनाउँछौँ, के के कुरा चाहिँ हामीले इन्स्योर गऱ्यौँ थप्यौँ भने चाहिँ हाम्रो संस्था वित्तीय संस्था होस् अथवा चाहिँ एग्रो बेस्ड भेन्डर्सहरू कृषिसँग सम्बन्धित कार्य गर्ने संस्थाहरू चाहिँ हामी चाहिँ मैत्री बन्न सक्छौँ अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर चाहिँ हामीले यो टुल किट पनि बनाउँदैछौँ। भने यसै सँगसँगै चाहिँ हामी विभिन्न ब्याङ्क र वित्तीय संस्थाहरू र यो कृषिसँग सम्बन्धित संस्थाहरूको चाहिँ हामी अब एक्सेसिबिलिटी अडिटिङ पनि गर्दैछौँ र हामीले चाहिँ तथ्यमा आधारित रहेर चाहिँ ल अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो यो कुराहरू चाहिन्छ है भनेर तथ्यहरू चाहिँ हामी जोड्न प्रयास गर्दैछौँ र यो तथ्यको आधारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले अब निकट भविष्यमा नै राम्रोसँग आफूलाई कृषिसँग सम्बन्धित एकदम इन्डिपेन्डेन्टली आफूले कमाउन सक्ने, आत्मनिर्भर हुन सक्ने बनाउन हामी प्रयास गर्दैछौँ भने सँगसँगै चाहिँ हामी वित्तीय रूपमा पनि कसरी बढीभन्दा बढी समावेश गर्न सकिन्छ भनेर विभिन्न सरोकारवाला निकायहरूसँग हामी काम गर्दैछौँ।
कस्तो राम्रो, यस्तो अपाङ्गता भएका सवालमा यति राम्रोसँग यहाँहरूले काम गरिराख्नु भएको रहेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझ धेरै काम गर्न सकौँ, यहाँहरूलाई शुभकामना। त्यति टाढादेखि अपाङ्गता आवाज टेलिभिजनमा आइदिनु भयो। नेपाल टेलिभिजन हेरेका ती दर्शकहरूलाई धेरै कुराहरू यहाँले सेयर गर्नुभयो। यहाँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद जगदीश सर र सम्पूर्ण यो टिमलाई। अपाङ्गता भएका व्यक्तिहरूको सवालहरूलाई यति महत्त्वपूर्ण रूपमा हजुरहरूले उजागर गर्दै हुनुहुन्छ। यही कार्यक्रमको मार्फतबाट म सबैलाई चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई हामी सबैले मिलेर काम गर्यौँ भने एउटा चाहिँ समावेशी समाजको परिकल्पना हामीले गर्न सक्छौँ भन्दै यसैबाट सम्पूर्ण जति पनि निकायहरू हुनुहुन्छ त्यो निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूसँग मिलेर काम गरिदिनु हुन चाहिँ म एकदमै धेरै आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 014911092। त्यसै गरी इमेल ठेगाना रहेको छ dvoice2058@gmail.com। हस् त, आजलाई यति नै। अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो प्राविधिक टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता।